सत्तालाई नै तपाईँको कुरा चाहिँ छोडेर, कुर्सी छोडेर तपाईँको कुरा चाहिँ राजीनामै नदिएर भाग्नुपर्ने भनेको यो कहाँसम्म चाहिँ तपाईँको राजनीतिक पार्टीलाई जेनजी आन्दोलनले यो देशका नागरिकहरूले कहाँ पुगायो भन्ने त प्रमाणित भयो नि त।
हेलिकप्टरबाट भाग्नुपर्ने। आदरणीय दर्शकवृन्द नमस्कार, म डिआर नेउपाने, कार्यक्रम हो राजनीतिक उत्तरदायित्व। दर्शकवृन्द, यस कार्यक्रममा हामी राजनीतिक यक्ष प्रश्न सोध्ने गर्दछौँ र राजनीतिक नेतृत्वसँगै समग्र सामाजिक अभियन्ताका क्षेत्रमा क्रियाशील व्यक्तित्वहरूसँग प्रश्नसँगै मुलुक कसरी अघि बढ्न सक्छ यसका निकासका उपायहरू खोतल्ने कोसिस गर्दछौँ। त्यसैको श्रृङ्खला स्वरूप आज हामीले स्टुडियोमा निम्ताएका छौँ अग्निशिखा, जो विशेष गरी नेपालको दलित आन्दोलनको रूपमा उहाँ अग्रसर हुनुहुन्छ र समग्र दलितहरूमा जागरण पैदा गर्ने व्यक्तित्वको रूपमा रहनुभएका अग्निशिखालाई स्वागत गरौँ। आजको कार्यक्रममा स्वागत छ।
धन्यवाद सर, नमस्कार।
जस्तै दलित आन्दोलनले एक ढङ्गले नेपालमा एउटा सामाजिक जागरण ल्यायो र यो जागरणले चाहिँ परिणाममा के कति देखायो, यहाँदेखि सुरु गरौँ।
हो, यो हाम्रो अभियानले चाहिँ
हजुर
देशैभरिका दलित उत्पीडनमा परेका वर्ग समुदायहरूको विषयमा हामीले चाहिँ जागरण कार्यक्रमहरू अनि थुप्रै कार्यक्रमहरू हामीले चाहिँ ल्यायौँ र चाहिँ अहिले नेपालमा जाति छुवाछुत सम्बन्धी लगायतका थुप्रै दलितहरूमाथि भइ पर्ने आइलाग्ने घटनाहरूको विरोधमा हामीले चाहिँ जागरण गर्ने र दलितहरूलाई तपाईँको कुरा सामाजिक रूपमा, आर्थिक रूपमा, राजनीतिक रूपमा, सांस्कृतिक रूपमा जुन खालको विभेद भएको छ यिनीहरूलाई चाहिँ तपाईँको कुरा प्रशासन गर्ने कार्यक्रमहरू गर्ने र उहाँहरूलाई चाहिँ तपाईँको र तपाईँहरूका यो समुदायमा पीडमा परेको समुदायका मुद्दाहरू यी हुन् र हामीले चाहिँ नेपालको संविधानले दिएको अधिकारलाई यसरी चाहिँ हामीले चाहिँ कार्यान्वयन गर्नुपर्छ र हामीले हाम्रो अधिकार माग्नका लागि सम्पूर्ण दलितहरू एक ठाउँमा आउनुपर्छ भन्ने कुरा नै प्रमुख छ।
हजुर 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 हजुर
र यद्यपि देशैभरिका दलितहरू अहिले चाहिँ एकदम चाहिँ तपाईँको कुरा पहिलाको हिजोको दलितमा र अहिलेको दलित समुदायमा धेरै भिन्नता छ, धेरै फरक चाहिँ छ, पर्याप्त छैन।
दलितमा फरक चाहिँ छ तर पर्याप्त छैन। जस्तै सर, नेपालको दलित आन्दोलन एउटा सामाजिक विद्रोहको एउटा चाहिँ बिम्ब पनि हो होइन, किन उत्पीडनको विरुद्धमा उठेको आवाज हो। यो आवाजलाई चाहिँ उठाउने काम चाहिँ खास गरी नेपालमा चलेको माओवादी जनयुद्धले नै यो नेतृत्वदायी भूमिका निर्वाह गर्यो। हिजो माओवादीले जसरी चाहिँ दलित आन्दोलनलाई उठायो नि, यसको उठानसँगै जागरणको कुरा ल्यायो, तर त्यसलाई व्यवस्थापन गर्ने कुरामा कति चाहिँ माओवादी नेतृत्व सक्षम भयो, इमान्दारिता रूपले चाहिँ अघि बढ्यो, अर्थात् त्यो कार्यान्वयन चरणमा ऊ कति प्रयत्न गर्यो, यहाँले कसरी बुझ्नु भएको छ?
होइन, तपाईँको कुरा चाहिँ हिजोको 2052 सालमा माओवादीले जसरी किन जनयुद्धको थालनी गर्यो, यो देशमा रहेका तपाईँको कुरा भोका नागा, तपाईँको कुरा दलितहरू, तपाईँको कुरा चाहिँ सीमाकृतहरू, उत्पीडितहरू होइन, बहिष्कृतमा परेका थुप्रै त्यो समुदायको पक्षमा तपाईँको वकालत गरेको हो।
हजुर, उत्पीडित दलित, बहिष्कृत, दमितहरू। हजुर
यसमा चाहिँ यसलाई नकार्न सकिँदैन।
हजुर
यो देशमा तपाईँको कुरा दलित मात्रै होइन, जुनसुकै पीतमा परेका समुदायहरू, उत्पीडनमा परेका वर्ग समुदायहरूको मुद्दा उठाउने र तपाईँको भुइँ मान्छेहरूका मुद्दा उठाउने भनेको तपाईँको कुरा नेपालको परिवेशमा माओवादी पार्टी नै हो।
हजुर, भुइँ मान्छेहरूको हो।
र माओवादीले चाहिँ तपाईँको कुरा पछिल्लो चरण जब माओवादी चाहिँ आफू सत्तामा पुग्यो, माओवादी पार्टी सत्तामा पुगिसकेपछि जुन तरिकाले ती भुइँ मान्छेका ती उत्पीडन समुदायका मुद्दा जो उठाएको थियो त्यो मुद्दालाई तपाईँको पार लगाउन सकेन।
हजुर हजुर,
यिनलाई के गर्यो भने यिनलाई बिचैमा ल्याएर तपाईँको कुरा छोडिदियो, अल्पत्र पारिदियो।
अलपत्र पारिदियो।
त्यसो भएकोले गर्दा माओवादी पार्टीले उठाएको जनयुद्धको बेलामा उठाएका मुद्दाहरू ठिक थिए र संविधानमा पनि लेखिए, तर संविधानमा लेख्ने कामहरू होइन, लेख्ने कामहरू संविधानमा कतिपय कुरा त तपाईँको कुरा चाहिँ आफ्नो फेयरमा होइन, तपाईँको आफ्नो फेयरमा संविधानमा मुद्दाहरू चाहिँ लेख्ने कामहरू भयो, तर संविधानमा लेखे तापनि त्यसलाई कार्यान्वयनको पाटोमा चाहिँ तपाईँको कुरा चाहिँ माओवादीले भूमिका, सक्रिय भूमिका खेल्नुपर्ने थियो तर खेल्न सकेन।
थिए, संविधानमा पनि लेखिए, लेखेर मात्रै भएन भयो गर्ने कुरामा सकेन।
मैले तपाईँलाई भन्न खोजेको के हो भने यो देशमा परिवर्तन चाहने सम्पूर्ण तपाईँको कुरा चाहिँ दलित मात्रै नभएर विभिन्न वर्ग समुदाय, तपाईँको कुरा महिलाहरू भए, तपाईँको कुरा चाहिँ गरिबहरू भए, अनि अल्पसङ्ख्याहरू भए, सीमाकृतहरू भए, उत्पीडनमा परेका भए, होइन तपाईँको खसारे भनौँ, जो पितमा परेका खसारे पनि त तपाईँको अन्यायमा परेका छन् त।
हजुर, वर्ग समुदाय, हजुर, अल्पसङ्ख्यक होला, पिछडिएको वर्ग, सीमान्तकृत भए, हजुर, खस आर्य भए परेको छ नि।
हो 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 त्यो ती सबै के हो त भने एउटा समाज परिवर्तनका लागि होइन, देश परिवर्तनका लागि होइन, सबै परिवर्तनका लागि लागेको चाहिँ त्यो वर्ग समुदायलाई माओवादीले अल्पत्रै रूपमा चाहिँ छोडिसकेपछि माओवादी पार्टी माओवादी पार्टी रहेन कि त्यो एउटा कम्पनी भयो, एउटा प्रणाली भयो।
कर्णालीका खस आर्यको त जीवनशैली नाजुक छ। एउटा हजुर
त्यो प्रणालीलाई चलाउने मान्छेहरू सीमित मान्छेहरू मात्रै भए, अनि सीमित मान्छेहरू भए। त्यसमा के भयो भने माओवादीप्रतिको आस्था र विचारहरू बिस्तारै बिस्तारै त समुदायको तपाईँको कुरा चाहिँ घट्दै गयो, लोकप्रियता घट्दै गयो र माओवादी पार्टीलाई चाहिँ उत्पीडित वर्ग समुदाय जसको बलमा जनयुद्ध टिकेको थियो, जसको बलमा जनयुद्ध भएको थियो, जसको बलमा चाहिँ नेतृत्वहरू स्थापित भएका थिए, आज ती नेतृत्वहरू के भए त भने व्यक्तिगत स्वार्थपूर्तिका लागि मात्रै भए, वर्ग उत्थान भनेको तपाईँको अल्पत्र पारेर छोडिदिए।
चाहिँ बुद्धि हुँदै गयो गयो। थियो थियो भएका थिए लागि वर्ग उत्थान मात्रै भयो, पारेर छोडिदियो।
माओवादीको अवस्थामा त्यो भयो। त्यो भएकोले गर्दा अहिले के भने मैले माओवादीलाई हुनु त म पनि हिजो माओवादी हो, म पनि माओवादीको एउटा कमान्डर हो, तर भन्दै गर्दा के हो त भन्नुहुन्छ भने माओवादीले जुन तरिकाको चाहिँ नेपालको जुन एउटा दलित समुदाय मात्रै नभएर विभिन्न वर्ग समुदायको जो मुद्दा उत्पीडित वर्ग हो, यो वर्ग समुदायको मुद्दालाई ओलपत्र पारिसकेपछि तपाईँको ओझेलमा पारिसकेपछि यसको लोकप्रियता रहेन।
हजुर हजुर। उत्पीडित, उपेक्षित, बहिष्कृत सबैलाई उठायो माओवादीले।
त्यो भएकोले यो पार्टीले तपाईँको भ्रष्टाचारहरू, तपाईँको भूमाफियाहरू, विभिन्न कमिसनखोरहरू यस्ता मान्छेलाई पार्टी कब्जा गरिसकेपछि ती दलित समुदाय, ती तपाईँको विपन्न समुदाय एक ठाउँमा रहे, हो अरूले चाहिँ तपाईँको गएर चाहिँ कब्जा गरे।
त्योहरू कमिसनखोरहरू पछि भुइँ तहका मानिसहरू भुइँमै पछारिए,
त्यो भएकोले पार्टी भएन। यो एउटा चाहिँ के भइदियो भन्नुहुन्छ, कम्पनी बन्यो, प्राली कम्पनी बन्यो।
कम्पनी बन्यो यहाँको भनाइमा।
त्यो कम्पनीमा मान्छेले लगानी लगाए, जसले बढी लगानी लगाए उसको बढी महत्त्व हुने भयो, जसको चाहिँ खुन पसिना चुहाएको थियो ऊ लगानी गर्न सकेन, ऊ मान्छे के भयो त भने त्यस्ता मान्छेहरू बाइपास भए।
हजुर, लगानी गर्यो, उसले लगानी गर्न सकेन,
उदाहरणको
पसिना र रगत चाहिँ बगायो, पार्टी बनायो, तर चाहिँ पैसा लगानी गर्नेले पार्टी कब्जा गर्यो।
हो, पार्टी कब्जा गर्यो
त्यसकारण माओवादी अब दलितहरूको उपेक्षित वर्गहरूको पार्टी लगभग रहेन भन्ने यहाँको निष्कर्ष
होइन हो दलित र उपेक्षितहरू महिलाहरूको जति विश्वास हुनुभयो त्यति रहेन अब यो पार्टीमा।
हो, रहेन अब। भनेपछि जस्तै संविधान जारी पछाडिको यताका इतिहासलाई पल्टाएर हेऱ्यो भने यहाँहरू जस्ता व्यक्तित्वहरू चाहिँ दलित मुक्तिको आन्दोलनमा लागिराख्नु भएको छ र यो सामाजिक जागरणले समाजमा भएको विभेदको अन्त्यका लागि जे ढङ्गले कोसिस गरिएका छन् नि, यहाँहरूको कोसिस पनि त एकीकृत रूपले भएन नि। यहाँ एकातिर हुनुहुन्छ मित्र परियार, डाक्टर मित्र परियार हुनुहुन्छ, खगेन्द्र सुनार जस्ता जल्दो बल्दो हुनुहुन्छ, एकताका सरू सुनार पनि हुनुहुन्थ्यो होइन। यस्तै थुप्रै दलितका अगुवाहरू चाहिँ देशभरि सक्रिय हुनुहुन्थ्यो, तर आफ्नो ढङ्गले लाग्नु भएको छ क्या। एकीकृत भएर यहाँको वर्ग समुदायको विषयमा विशेष गरी त्यो प्राथमिकता साथ मुद्दा किन उठ्दैन?
यो बहुत महत्त्वपूर्ण कुरा राख्नुभयो सरले, म तपाईँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु।
हजुर
अनि यो क्वेसन गर्दै गर्दा दलित समुदायहरू, पहिलो कुरा त तपाईँले सरोज सुनारको कुरा पनि गर्नुभयो।
हजुर
यद्यपि अहिले चाहिँ तपाईँको उहाँले दलित अभियन्ता भएर काम गर्नुभयो र अहिले चाहिँ उहाँ विदेश प्लान हुनुहुन्छ, अब विदेशमा बस्नुहुन्छ होइन, उहाँको खैर कुरा गरेर साध्य पनि भएन।
हजुर, अब नगरौँ। हजुर,
र अहिले नेपालको परिवेशमा जुन तरिकाले अहिले चाहिँ साथीहरू जुन जुर्मुराएका छन् होइन, अब तपाईँको कुरा थुप्रै साथीहरू हो म भन्दैछु, जुन जुन साथीहरू जुन जसरीकन अहिले चाहिँ वर्ग समुदायको उत्थानका लागि लाग्नुभएको छ, जस्तै तपाईँको दलितहरूका चाहिँ एउटा जागरण अभियान अथवा तपाईँको दलितहरूका मुद्दा उठाउने कामहरूमा होइन तपाईँको कुरा थुप्रै साथीहरू लाग्नुभएको छ।
खगेन्द्र सुनार, डाक्टर मित्र परियार। हजुर हजुर
तपाईँले भनिहाल्नुभयो खगेन्द्रजीहरू भए, त्यसपछि मित्रजीहरू भए, अहिले थुप्रै साथीहरू चाहिँ तपाईँको एउटा चाहिँ जुर्मुराएको अवस्था छ र साथीहरूले जे जति सक्नुहुन्छ, जे जति गर्नुभएको छ आफ्ना ठाउँमा गरिराख्नु भएको छ।
हजुर, छ।
तर के हो त भन्नुहुन्छ भने अब चाहिँ हामीले पनि गरिराखेका छौँ।
हजुर
अनि हामीले गर्दै गर्दा अरूले गर्दै गर्दा अब चाहिँ अरू गलत हुन् र हामी सही हौँ भन्ने ठाउँमा त म अहिले त्यतिसम्म त नभनौँ। तर के हो भने जुन खगेन्द्रजीहरू मित्रजीहरूप्रति जुन समुदायको जुन आशा र विश्वास थियो त्यो घटेको छ।
हजुर
कसरी घटेको छ भन्नुहुन्छ भने खगेन्द्रजीले अभियान मात्रै सञ्चालन गरेर अगाडि बढेको भए तपाईँको कुरा चाहिँ दलित समुदायले एउटा विश्वास मान्थे, उहाँप्रति आश राख्ने थिए।
हजुर,
जब उहाँले चाहिँ पार्टी नै गठन गरेर तपाईँको कुरा माननीय बनिने मन्त्री बन्ने लाइनमा गइसकेपछि अब त्यो पार्टीले कस्तो खालको रूप लिएला दलित समुदायप्रतिको त्यो भोलिको भविष्यवाणी गर्न भोलिको कुरा भए।
हो, कुरा भए। हो,
अब मित्रजीहरू पनि के हो त भने मित्रजीहरू तपाईँको कुरा चाहिँ अब आफूलाई अब चाहिँ उहाँ लागिरहनु भएको छ, उहाँको बारेमा अब चाहिँ तपाईँलाई थाहा छ, भर्खरै हर्क सम्पाङको पार्टीमा जानुभयो, त्यसपछि त्यताबाट चाहिँ कारबाही पर्नुभयो, फेरि यता नेपाली कम्युनिस्ट पार्टीमा लाग्नुभएको छ।
हजुर
अब भोलि कता लाग्नु। तर मेरो भनाइ के हो त भने हुने त्यही हो, हर्कजीले जसरी मित्रजीहरूलाई चाहिँ पाखा लगाउनु भयो, भोलि नेपाली कम्युनिस्टमा पनि तपाईँको मित्र परिवारले त्यसरी नै पाखा लाग्छन्।
हजुर
तपाईँको अहिले मेरो भनाइ के हो भने नेपालका जति पनि अभियन्ताहरू जो छन्, दलित भनिएका अभियन्ताहरू अनि तपाईँको कुरा अलग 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 दोकान खोलेर बस्नुभन्दा एकै ठाउँमा आएर तपाईँको कुरा चाहिँ सङ्घर्ष गरौँ, एकै ठाउँमा आएर एकताको सन्देश दिउँ।
हजुर, दिउँ
नेपालमा 60-70 लाख तपाईँको दलितहरूको चाहिँ हामीले भनेका छौँ, हो, तर एक ठाउँमा नआउने, आफू एक ठाउँमा नआउने, आफू एक ठाउँमा नआउनको कारण के हो त भने कहीँ न कहीँ कतै न कतै व्यक्तिगत तपाईँको कुरा स्वार्थमा साथीहरू लिप्त हुनुहुन्छ कि भन्ने प्रमाणित हुन्छ।
दलित छ भन्ने, तर
होइन भने समुदायको र तपाईँको कुरा समुदायको मुद्दा हो होइन, तपाईँको कुरा मुक्तिका लागि हो भने त तपाईँको सम्पूर्ण साथीहरू एक ठाउँमा आउनु पर्यो।
समुदायको मुक्तिका लागि हो।
हामीले त बारम्बार आह्वान गरेका छौँ।
हजुर
नेपालमा प्रथम तपाईँको कुरा गोलमेज, तपाईँको राष्ट्रिय दलित गोलमेज सम्मेलन हामीले सम्पन्न गऱ्यौँ।
हजुर
नेपालका त्यो सम्पूर्ण दलितहरूको चाहिँ प्रतिनिधित्व होस् र सबै एक ठाउँमा आउन् भन्ने भावका साथ, उद्देश्यका साथ हामीले यो गोलमेज सम्मेलन गऱ्यौँ। तर के हो त भनौँ, नेपालले आफूले अलिकता जान्ने, आफूले अलिकता डक्टर हुँ भन्ने, आफू अलिकता अभियन्ता हुँ भन्ने मान्छेहरू गोलमेज सम्मेलनमा एकाकजना बाहेक चाहिँ तपाईँको कुरा आउनु भएन र देशैभरिबाट प्रतिनिधित्व भयो।
हजुर। दुई चारवटा कुरा जानेकै भरमा।
जो इमान्दार अभियन्ताहरू थिए, जो इमान्दार मान्छेहरू थिए, आफ्नो वर्ग समुदायको दलितको मुक्ति चाहने मान्छे आए।
हजुर हजुर
तर चाहिँ के हो त भने जो मान्छे तपाईँको गरेर चाहिँ अलिकता त्यहाँ गयो भनेपछि अलिक घाटा नाफा हुन्छ कि भन्ने खालका मान्छेहरू, अभियन्ता हुँ भन्ने तर एकतामा कहिले नआउन चाहने मान्छेहरू, त्यो उहाँहरूको व्यक्तिगत कुनै इन्ट्रेस्टकै कारणले गर्दा हुनसक्छ एक ठाउँमा नआउन सकेको।
हजुर
त्यसो भएकोले गर्दा यो हिजोका दिनहरूको भन्दा अहिलेको चाहिँ फरक छ। अब हामीले के भनेका छौँ भने हामी नेपालको परिवेशमा जुन पार्टीले दलितहरूका मुद्दालाई चाहिँ समेट्न सक्यो, जुन पार्टीले दलितहरूका चाहिँ तपाईँको कुरा एजेन्डालाई चाहिँ तपाईँको कुरा अँगाल्यो, जुन पार्टीले तपाईँको कुरा दलित मात्रै होइन, मैले अघि नै भनिहालेँ, कर्णालीमा बसेका खसारीहरू भए, सुदूरपश्चिममा बसेका खसारीहरू भए, ती पनि त तपाईँको पितमा छन्।
हजुर हजुर। खस आर्यहरू हो,
ती त्यो समुदाय यहाँ काठमाडौँ आयो भने तिनीहरूलाई पनि दलितको रूपमा दलित सरह व्यवहार गरिन्छ, भोगेका छन्।
व्यवहार हुन्छ, भोगेकै सत्य घटना हो फेरि हो।
त्यसो भएकोले हाम्रो भनाइ के भने दलित मात्रै होइन, यो समुदायले, यो तपाईँको राजनीतिक संरचनाले जसरीकन नेपालमा पुँजीपतिहरूले, नेपालका पुँजीपतिहरूले तपाईँको उदाउँदा पुँजीपतिहरूले जसरीकन तपाईँको कुरा चाहिँ निमुनाइट गरेको छ, जसरीकन त समुदायले तपाईँको पितमा पारेको छ, यसका विरुद्धको लडाइँ हो।
जसलाई चाहिँ हजुर
हाम्रो लडाइँ के हो त के हो भन्नुहुन्छ भने वर्ग हो, मूलत वर्ग नै हो, हामी वर्गको राजनीति गर्ने मान्छे हो।
मूलत वर्ग नै हो। हो हजुर हो।
तर कुरा के हो त भने सबैभन्दा बढी पितमा परेको त दलित हो।
बढी चाहिँ दलित हो फेरि
अब दलितमा पनि तपाईँको कुरा के छ भन्नुहुन्छ भने त दलितमा पनि थुप्रै दलितहरू छन् तपाईँको होइन।
छ, फेरि
अब तपाईँको मधेसका दलितहरूको तपाईँको चमार र पासवानको समस्या अलग छ, सुदूरपश्चिमका तपाईँको कुरा चाहिँ सार्की र तपाईँको भुलहरूको समस्या अलग छ होइन, हो लुम्बिनीमा अलग छ।
स्थिति अलग छ। तपाईँ लुम्बिनी आयो अर्कै छ।
तपाईँको कुरा ठाउँ अनुसारको त्यहाँ विभेद भएको हामीले देखेका छौँ।
हजुर सबैको एकै ठाउँ एउटै समस्या छैन,
अहिले पनि सुदूरपश्चिमका ठाउँमा जाने हो भने होइन समस्या तपाईँको कुरा छुवाछुत जात व्यवस्था एउटै हो होइन हो।
त्यो समस्या छ, तर आर्थिक हैसियत स्थिति हेऱ्यो भने ठिक हो।
कुनै ठाउँमा तपाईँ आर्थिक रूपले मान्छे हेप्पिने, जस्तै कुनै सुनारले काठमाडौँमा कार लिएर हिँडेको छ, सुनका गहना लगाएर चट्ट हिँडेको छ भनेपछि त्यो सुनारलाई के हो त भन्नु, सुनार त भयो, आर्थिक रूपमा सम्पन्न छ, तर जाति रूपमा त के भने ऊ दलित हो क्या होइन।
हजुर हजुर हजुर। दलित हो फेरि।
त्यसो भएकोले गर्दा कस्तो छ भन्नुहुन्छ भने धेरै तरिकाले ठाउँ अनुसारको भेष अनुसारको छुवाछुत राज्य व्यवस्थाले अब त्यो खालको संरचना चाहिँ खडा भएको छ।
हजुर
हाम्रो मुख्य भनाइ के हो त भन्नुहुन्छ भने कि तपाईँको र जातमा, तपाईँको जातकै नाममा तपाईँको कुरा यो पितमा परेको समुदाय जो छ होइन, यो तपाईँको कुरा चाहिँ यो हिजोका दिनहरूमा जुन पृथ्वीनारायण शाहभन्दा पनि अगाडिदेखि तपाईँको कुरा जुन लक्ष्मीकाल हुँदै हो, त्यो जो लक्ष्मीकाल हुँदै तपाईँको कुरा जयस्थिति मल्लको पाला यता जो मनुस्मृति जो बनाइयो त्यसकै आधारमा देशको संरचना भयो, त्यसकै आधारमा जातपातको विभेद भयो होइन, व्यवस्था गरियो।
हजुर। शाहले सामाजिक व्यवस्था छ। हजुर मल्ल हुँदै हजुर सामाजिक व्यवस्था गरियो। हजुर विभेद भयो फेरि काम लास्टमा चाहिँ विभेदै गराइदियो,
त्यो व्यवस्थाको आधारमा के भयो त भने कामको आधारमा बन्यो, कामको आधारमा विभेद गरियो हो। त्यसो भएकोले गर्दा हाम्रो के हो त भने कुनै व्यक्ति विशेषसँगको होइन, हाम्रो कुनै एकजना ब्राह्मण, मैले भन्दै आएको छु, हाम्रो कुनै एकजना ब्राह्मणसँग, कुनै व्यक्तिसँग, कुनै क्षेत्रीसँग हाम्रो लडाइँ होइन।
विशेष होइन। हजुर
हाम्रो लडाइँ भनेको यो देशको राज्य संरचना, यो देशको चाहिँ जात व्यवस्था, यो देशको जुन संरचना जबसम्म तपाईँको संविधानमा दलितहरूले जातीय छुवाछुत चाहिँ गर्न गरिने छैन, यदि गर्यो भने यसलाई कडाभन्दा कडा दण्ड तपाईँको चाहिँ कारबाही दण्डताको दायरामा ल्याएर कडाभन्दा कडा कारबाही गर्यो भने मात्रै हामी यो तपाईँको जाति अथवा यो व्यवस्थाको तपाईँको मुक्ति हुने हो होइन।
हजुर। कडा। हजुर हुने हो।
एउटा उदाहरण भनौँ, हिजोका दिनहरूमा सती प्रथा हट्यो।
हजुर हो
सती प्रथा त किनभने सतीमा त के हुन थाल्यो भने त्यहाँ त अरूका क्षेत्री बाहुनका पनि श्रीमतीहरू सती जान थाले, जिउँदै तपाईँको कुरा श्रीमान मरेको बेलामा जिउँदै चिहानमा गएर मर्न थाले, मार्नुपर्ने अवस्था भयो।
हो
त्यो भएकोले गर्दा त्यतिखेरका चाहिँ राजा महाराजाहरूले के गरे भने सती प्रथा हटाए, चलाक र चतुर मान्छेले, तर के भने जात व्यवस्थालाई कायम राखे।
हजुर
दुईवटा मात्रै प्रथा हुन् समाजमा, अब एकदम चाहिँ तपाईँको गरौँ समाजमा धेरै ठुलो एउटा चाहिँ उ गरेको, खालडल गरेको, एउटा सती प्रथा हट्यो, अनि तपाईँको जात व्यवस्था कायमै राख्यो र जात व्यवस्था नहटाएको कारणले गर्दा अहिलेसम्म तपाईँको नेपालमा जात व्यवस्था कायमै छ।
हो। प्रथा जात हजुर
काठमाडौँमा पनि जातीय छुवाछुत छ। अहिले म एकजना विक हो भन्ने बित्तिकै मलाई चाहिँ यहाँ कुनै नेवारहरूले कुनै काठमाडौँ कुनै ठाउँमा मलाई घरभित्र छिर्न दिँदैनन्।
हो,
यो कुरा त सत्य हो नि। काठमाडौँ जस्तो ठाउँमा देशको राजधानीमा दलितहरूलाई माथि विभेद हुन्छ भने अनि दूरदराजका गाउँहरूमा दलितहरूमाथि हुने विभेद कस्तो होला?
राजधानी ठाउँमा
त्यसो भएकोले गर्दा के हो त भने यो दलित समुदायलाई हामीले यो समाजभन्दा दलित समुदाय पनि यो समाजको एउटा अभिन्न अङ्ग हो।
हो।
दलित समुदाय पनि तपाईँको सबै सिपहरूको चाहिँ आर्जना गर्ने एउटा चाहिँ समुदाय हो, वैज्ञानिक समुदाय हो। यो भनेको विज्ञानसँग सम्बन्धित समुदाय हो। किनभने यसले हिजो ढुङ्गादेखि ढुङ्गे युगदेखि तपाईँको हात हतियार बनाउँदै तपाईँको खेतहरूमा खेत खलिहानहरूमा सारा चिजहरू तपाईँको औजार निर्माणदेखि लिएर घरका सारा सामानहरू बनाउने त हो भूमिका।
हजुर, हिजोको त आर्थिक उत्पादनमा त ठुलो भूमिका थियो नि
तर चाहिँ के हो त भने त्यसलाई जातको एउटा जातकै आधारमा उसले पछाडि पारेर अब तपाईँको कुरा दलितलाई मैले यहाँ भनिहालेँ मैले होइन, जस्तै दलितले तपाईँको कुरा चाहिँ भाँडा निर्माण गर्ने, तामाका गिलासहरू, तामाका लोटाहरू होइन, तपाईँको कुरा चाहिँ थुप्रै भाँडाहरू तपाईँको बनाउने दलितहरू, त्यो भाँडो चाहिँ चल्ने होइन, तपाईँको कुरा मूर्तिहरू दलितहरूले बनाउने, फलामका मूर्ति, त्रिशूलहरूदेखि लिएर घाटहरू सबै बनाउने दलितले त्यो हो।
रूपमा चाहिँ पारेर। हजुर हो, तर मान्छे सबै चाहिँ दलितले बनाउनु पर्ने, तर दलितले छुन नपाउने,
तर मन्दिरमा चढिसक्यो त दलितले छुन नपाउने होइन।
छुन नपाउने।
अनि एउटा कुरामा हजुरलाई के भनौँ त भने तपाईँको मन्दिर बनाउने, सारा चिजहरू बनाउने, घर बनाउने त्यो सिप मूलत तपाईँको धेरै काममा चाहिँ दलितहरू अग्रसर भएर काम गरेका छन्।
हजुर,
तर के हो त भने त्यही दलित तपाईँको यो समाजमा अछुत भएर बस्नुपर्ने, यो भनेको अन्याय हो क्या।
अछुत छ त्यो।
हाम्रो भने के भने यही समुदायको यही समाजको दलित पनि एउटा मान्छे हो, दलित पनि एउटा चाहिँ एउटा मानव हो र मानवलाई चाहिँ तपाईँको मानव सरह व्यवहार किन गरिन्न, किन राज्य मौन बसेको छ होइन?
हजुर,
तपाईँको कुरा कुकुरलाई लगेर बिस्तारामा मजाले चाहिँ राखेर भात खुवाउनु हुने, अनि दलितलाई ढोकाभित्र आउन नदिने भन्ने कहीँ हुन्छ?
हुने ढोका जान दिने भनेपछि कति धेरै चाहिँ समाजको क्रूरता, विभेद।
अनि तपाईँको त्यो हो, त्यो दलितले बनाएको चाहिँ सामानहरू सबै चाहिँ घरभित्र भित्राउनु हुने, भगवान पनि खुस हुने होइन, भगवान बन्ने, अनि दलितले बनाएको मूर्तिको चाहिँ पूजा चाहिँ गर्ने, तर त्यो दलितको अपमान हुने हो।
हजुर, त्यो सबै चल्ने, भगवान् पनि खुसी हुने, भगवानै बन्ने गर्ने, तर त्यही दलितलाई चाहिँ छिछि धुधुर गर्ने
त्यसो भएकोले गर्दा के हो त भने कतै न कतै हाम्रो समाज कता जाँदैछ त? हामीले 21औं शताब्दीका कुराहरू उठाएका छौँ।
कुरा गरे पनि व्यवहारमा चाहिँ छैन।
यो सरकार हो, यो सरकार अहिले चाहिँ तपाईँको गणतन्त्र छ, हामीले गणतन्त्र भनेका छौँ।
हो हजुर
गणतन्त्रमा त दलितहरूलाई कमसेकम हामी पनि केही परिवर्तन भयौँ, हामीलाई पनि यो सरकारले यो राज्यले एक ठाउँमा कुनै केही व्यवस्था गर्यो भन्ने खालको चाहिँ तपाईँको कुरा हामीले मुद्दा उठाउँदै गर्दा हामीलाई केही अन्याय भएको छैन।
हो
हामीले चाहिँ अपराध गरेका छौँ। हामीले हाम्रो समुदायलाई जागरण गर्ने क्रममा होइन, हामीले हाम्रो समाजलाई परिवर्तन गर्न हामीले भनिहाल्यौँ समाज भाँड्ने होइन, हामी समाजका विरोधी होइनौँ, तर समाजलाई मिलाएर लिँदाखेरि कसैले त चाहिँ तल बस कसैलाई माथि बस भन्दाखेरि त्यो तल बस भन्ने मान्छेलाई अन्याय हुँदैन हो।
हजुर हजुर, माथि बस भन्ने कुरा चाहिँ
त्यो भएकोले गर्दा हाम्रो लडाइँ भनेको के हो त भने यो जात व्यवस्थाको विरोधमा हो।
अन्त्य हुनु पर्यो। मान्छेले मान्छेसँग मान्छेको व्यवहार गर्नु पर्यो।
बस हो हो
हामी मान्छे एकै हौँ, तसर्थ हाम्रो रगत पनि रातो छ होइन, हामीले पनि रगत र पसिना बगाएका छौँ यो देश परिवर्तन गर्ने भन्ने यो भावनाको चाहिँ
हो हो विकास हुन पर्यो
विकास हुनु पर्यो, त्यो व्यवहारमा लागू हुनु पर्यो भन्दै यो सामाजिक आन्दोलनको सन्दर्भसँगै जोडेर अब फेरि अलिकति राजनीतिक कुरा यहाँसम्म जोडे।
हो। हजुर
जस्तै पछिल्लो समय भदौ 23-24 को जेएनजी विद्रोहपछि मुलुकको राजनीतिक घटनाक्रम नयाँ ढङ्गले विकास भयो।
हो।
त्यति बेलाका प्रधानमन्त्री केपी ओली सत्ताच्युत हुनु पर्यो र एमाले काङ्ग्रेस यति बेला एक ढङ्गले किनाराकृत भइरहेको बेलामा रवि बालेनको एक ढङ्गको एकता चाहिँ जुन भइरहेको छ, यो स्थितिले हाम्रो मुलुकको राजनीतिलाई चाहिँ सही बाटोतिर लैजाँदैछ कि अर्थात् उनीहरूले भने जस्तै अब कुनै नयाँ जेलेन्स्की जन्माउँदैछ, के छ यहाँको टिप्पणी?
होइन, यसमा के छ भन्नुहुन्छ भने पुराना पार्टीहरू त जनताले पत्याउनु छोडिसके।
हजुर हजुर
पुराना पार्टीहरू चाहिँ तपाईँको पार्टी रहेनन्।
हजुर,
पुराना पार्टी न पार्टी रहे, न नीति रहे, न विचार रह्यो, न पद्धति रह्यो, न सिस्टम रह्यो, केही रहेन, केही रहेन।
पद्धति रह्यो, पार्टी पद्धति विधि विधान केही छैन।
किन भन्नुहुन्छ भने त्यो मान्छेले पत्याउन छोडिसके।
हजुर,
त्यो भएकोले गर्दा पुराना पार्टीहरू त यो देशबाट चाहिँ यिनलाई चाहिँ धोई पखाल गरेर यिनलाई साइड लगाउनु जरुरी नै छ, सङ्ग्रहालयमै जाने स्थिति छ होइन।
अब सङ्ग्रहालयमा जाने स्थिति बनिसक्यो। हजुर,
कुनै बेलामा कुन पार्टी छ भन्ने अवस्थामा नेपाली जनताले चाहिँ तपाईँको कुरा बुझिसकेका छन्।
गोर्खा परिषद जस्तो। हजुर
र अहिले चाहिँ तपाईँको कुरा चाहिँ जुन नयाँ पार्टीहरू उदाउँदैछन्, जो नयाँ पार्टीहरू चाहिँ तपाईँको समाजलाई हामी केही गर्ने, राष्ट्रलाई केही गर्ने, समुदायलाई केही गर्ने भन्ने खालको कुराहरू जो अगाडि आएका छन्, यो सकारात्मक छ।
हजुर हजुर हजुर,
किन भन्नुहुन्छ भने अहिले जेएलएससी भन्ने आदि इत्यादि हामीले राजा ज्ञानेन्द्र आयो भनेपछि तपाईँको कुरा चाहिँ केपी ओली आयो भनेपछि ठिक हुने, ऊ राष्ट्रवादी हुने, अनि बालेन शाह र रवि आयो भने तपाईँको कुरा चाहिँ अराष्ट्रवादी हुने भन्ने काहीँ हुन्छ?
त्यो राष्ट्रवादी हुने फेरि त्यो
यस्तो काहीँ हुन्छ? यो भनेको त के हो भने समाज भाँड्ने मान्छे, यस्ता मान्छेले समाज भाँडिरहेका छन्।
भाँड्ने भनेपछि यो त
त्यसो भएकोले गर्दा के हो भने बालेनका केही कमजोरी होलान्, रविका केही कमजोरी होलान्, तर के हो भने ती कमजोरीलाई क्राप्सन गरेर नयाँ तरिकाले तपाईँको आशा र भरोसा त जनताले राखेका छ नि। बालेनप्रति पनि छ, रविप्रति पनि छ, अन्य नयाँ पार्टीहरू पनि छ। तर पुराना पार्टीकै कारणले, पुराना पार्टीका हरकतकै कारणले गर्दा तपाईँको जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनमा पनि आज यिनले चाहिँ तपाईँको गरेर चाहिँ सत्तामा रहेका केपी ओली जस्ता मान्छे तपाईँको रातारात हेलिकप्टरमा भागेर जानुपर्ने स्थिति भयो नि त।
हजुर,
सत्तालाई नै तपाईँको गरेर चाहिँ छोडेर, कुर्सी छोडेर तपाईँको गरेर चाहिँ राजीनामै नदिएर भाग्नुपर्ने भनेको यो कहाँसम्म चाहिँ तपाईँको राजनीतिक पार्टीलाई जेनजी आन्दोलनले यो देशका नागरिकहरूले कहाँ पुगायो भन्ने त प्रमाणित भयो नि त।
हेलिकप्टरबाट भाग्नुपर्ने
10 वर्षको जनयुद्धले तपाईँको गरेर त्यति गर्न सकेन भने अनि नयाँ नवयुगहरूले, नयाँ चाहिँ तपाईँको युवाहरूले हो यो विद्रोहले तपाईँको गरेर चाहिँ
युवाहरूको यो विद्रोहले 24-25 घन्टामै सत्ता छोड्ने बनाइदिए
बनाइदिए भनेपछि के हो त भने शक्ति त रहेछ नि त। शक्ति नेपालको परिवेशमा यो बिरली, विश्वको बिरली घटनाहरू यस्ता हुन्छन् जो कि सत्ता परिवर्तनका लागि तपाईँको र समुदायको, जनताको, नागरिक समाजको तपाईँको मुद्दा त अरू केही पनि होइन, सुशासन र तपाईँको गरेर चाहिँ हो सुशासन र तपाईँको भ्रष्टाचारको मुद्दा उठाएका हुन्, यी दुईवटा मुद्दा मात्रै हो नि।
हुन्छन्। हजुर, सेवा प्रवाहको कुरा नै थियो, भ्रष्टाचार अन्त्य गर्ने कुरा नै थियो। हो,
त्यसो भएकोले देश नै कायापलट भयो। र अहिले यो नागरिक सरकार जो बनेको छ, जेनजीको बलमा बनिएको सरकारले पनि तपाईँको कुरा मैले फेरि के भनौँ भने दलितहरूलाई अहिले पनि देशैभरिमा झुटा मुद्दा लगाएर फसाउने कामहरू भएका छन्, झुटा मुद्दा लगाएर तपाईँको कुरा चाहिँ दबाउने कुराहरू भएका छन्।
हजुर हजुर,
कैयौँ चाहिँ तपाईँको पुराना मुद्दाहरू जस्तै अजित मिजार जस्ता मान्छेहरू टिचिङ हस्पिटलमा अहिले पनि तपाईँको कुरा चाहिँ न्यायको लागि छटपटाएको छ, लगभग 10 वर्ष भइहाल्यो।
भनेपछि
हो, हाम्रो आशा के थियो भन्नुहुन्छ भने यो जेनजी, यो नागरिक सरकारले पनि तपाईँको पुराना मुद्दाहरू, दलितहरूको चाहिँ मुद्दाहरूलाई, पुराना मुद्दाहरूलाई पनि एउटा समिति बनाएर, छानबिन समिति बनाएर होइन अजित मिजार जस्ताका मुद्दाहरूलाई यसलाई फाइनल गर्नेतिर यो सरकारको ध्यान केन्द्रित हुनुपर्थ्यो, तर भएको छैन। अब सरकारले केही बाध्यता पनि होलान् होइन।
हजुर
त्यसो भएकोले गर्दा के हो त भने मैले के भनौँ भने नयाँ उदाउँदा पार्टीहरूप्रति जनताको आशा र विश्वास भरोसा जागेको छ।
छ।
र अहिले बालेनलाई तपाईँको जेनेस्की भन्ने, रविलाई जेनेस्की भन्ने ठाउँमा हामी पुगेका छैनौँ। हामीले चाहिँ उनलाई एकपटक पर्खाउनुपर्छ। पुराना पार्टीलाई सबक सिकाउनका लागि पनि, पुराना पार्टीलाई तपाईँको धुलो माटो चटाउनका लागि पनि, परिवर्तन तिनीहरूलाई परिवर्तन गर्नका लागि पनि नयाँ शक्तिको आवश्यकता मैले देखेको छु र हुनुपर्छ भन्ने कुरा मेरो हो।
हजुर हजुर, जस्तै भनेपछि अब फागुन 21 को निर्वाचनको नतिजाले चाहिँ पुरानाहरूलाई यहाँले भने जस्तै धुलो चटाउँछन् भन्ने दृश्यहरू, त्यसका शुभ सङ्केतहरू कति पाउनु भएको छ?
स्वाभाविक कुरा यो हुन्छ, यो स्वाभाविक पनि हुन्छ।
र हुनैपर्छ।
किन भन्नु हुनैपर्छ। किन भन्नुहुन्छ भने यी पुराना पार्टीले देशलाई थोत्रो बनाइसके। अहिले चाहिँ तपाईँहरूले अहिले प्रचण्ड लगायतका मान्छेहरू तपाईँको र पुराना पुराना राजनीतिज्ञ मान्छेहरू एक ठाउँमा उभिएका छन् अनि यिनले भोट ल्याउँछन्।
हजुर
हो, सुदूरपश्चिममा भीम रावलजी हुनुहुन्छ, उहाँ एउटा चाहिँ युवा नेता नै हो, किन भन्दा उहाँ एउटा क्षमता एउटा राष्ट्रवादी नेता हो, उहाँले मातृभूमि जागरण गर्नुभएको छ, नेता त हुनुहुन्छ उहाँ होइन, मैले सम्मानै गर्छु किन भन्दा मेरो क्षेत्रको नेता हो उहाँ।
हजुर, अलिकति राष्ट्रवादी नेता पनि हो।
त्यसो भए मैले भन्न खोजेको के हो भने कतै न कतै तपाईँको यी पुराना पार्टीबाट अब देश चल्दैन, अब जनताले पताइसके। त्यसो भएकोले गर्दा के हो भने यहाँ तपाईँको कुरा केपी ओली, प्रचण्ड, तपाईँको माधव नेपालहरू अनि शेरबहादुर देउवाहरू यिनीबाट अब चाहिँ देश चल्दैन।
शेरबहादुर देउबा देश बन्दैन।
यिनले तपाईँको कुरा चाहिँ लुट्नसम्म देशलाई लुटेका छन्, यो प्रमाणित नेपाली जनताले गरिसकेका छन्, जेनजी आन्दोलनले प्रमाणित गरिसकेको छ। त्यसो भएकोले गर्दा नयाँ अनुहारको चाहिँ तपाईँको खोजी छ, जो नयाँ अनुहार तपाईँको बालेन र रविहरू यिनीहरू हुन सक्छन्।
अन्तिममा छोटोमा सुझाव यिनी नयाँ शक्तिलाई छोटोमा।
नयाँ शक्तिलाई हाम्रो भनाइ के हो भने अब नयाँ शक्ति पनि तपाईँको नयाँ शक्तिको नाममा पुरानी शक्तिको तपाईँको हरकत गर्न थाले, पुराना शक्तिकै रोडम्यापमा गए, पुराना पार्टीकै नीति निर्देशन त्यस्तै खालको चाहिँ तपाईँको हरकत गरे भने यिनी पनि पार लाग्दैनन्, यिनलाई पनि भोलि जनताले देखाइदिनेवाला छन् होइन।
हजुर, जनता लगार्नेवाला छन्।
एकपटक हेर्लान्, एकपटक होइन अर्को पटक त यिनको पालो आउँदैन।
हजुर हजुर,
किन भन्दा विज्ञान भनेको प्रगतिशील हुन्छ, विज्ञान भनेको परिवर्तनशील हुन्छ।
हो,
त्यो सबैले एकपटक हेर्ने हुन्छ, सबैले विश्वास गर्छन्, हाल्छन्, अनि भोलि यिनीहरूको पनि हरकत यस्तै भयो भने यिनलाई पनि विश्वास गर्ने ठाउँ हुँदैन। त्यसो भएकोले गर्दा के भने उहाँहरूमा तपाईँको कुरा दूरदर्शिता, पारदर्शिता होइन, तपाईँको कुरा चाहिँ हो उहाँ जिम्मेवारी होइन, राष्ट्रियता र राष्ट्रको मुद्दा र सम्पूर्ण दलित समुदाय मात्रै नभएर यो देशमा बसेका सम्पूर्ण पितमा परेका, उत्पीडनमा परेका भुइँ मान्छेहरूको पक्षमा काम गर्यो भने विशेष गरेर दलितहरूलाई पनि तपाईँको नयाँ, मैले त तपाईँको आजको यो टेलिभिजनबाट के भन्न चाहन्छु भने यदि नयाँ पार्टीले नेपालमा त भारतमा तपाईँको भारतमा संविधान बनाउने डाक्टर बाबा साहेब अम्बेडकरलाई पहिलो चाहिँ तपाईँको कुरा त्यहाँको चाहिँ के अरे ऊ बनाएको थिए, राष्ट्रपति बनाए होइन, तपाईँको कुरा चाहिँ भीमराव अम्बेडकरलाई मन्त्री पनि बनाए होइन।
र जवाबदेही बन्नु पर्यो राष्ट्र भुइँ मान्छेहरूको पक्षमा काम गर्नु पर्यो। हजुर
त्यसो भएकोले गर्दा त्यहाँ दलितहरूलाई भारतमा त दलित तपाईँको अहिले पनि त्यहाँ दलित राष्ट्रपति हुनुहुन्छ र यो भनेको भारतकै कपी हो नेपालको संविधान पनि, फरक कहीँबाट कुनै दुनियाँबाट आएको त छैन, हो सबै कुराहरू मिल्छ।
हो, राष्ट्रपति हुनुहुन्छ। हजुर, हाम्रो सामाजिक राजनीति सबै कुरा मिल्छ फेरि,
त्यसो भएकोले गर्दा आउने शक्तिहरूले पनि बालेनले, रविहरूले या अन्य कसैले पनि तपाईँको कुरा दलित समुदायलाई राष्ट्रपति बनायो भने मलाई के लाग्छ भन्नुहुन्छ भने यो ठुलो न्याय हुन्छ, त्यो समुदायलाई सम्बोधन गरेको हुन्छ, त्यो समुदायको न्याय गरेको हुन्छ।
त्यो ढङ्गले सोच्नुन्, यो ठुलो न्याय हुनेवाला छ।
त्यसो भएकोले गर्दा मैले चाहिँ नयाँ शक्तिलाई पनि सम्पूर्ण वर्ग समुदायको विचारलाई, भावनालाई कदर गर्दै दलित समुदायलाई राष्ट्रपतिको प्रस्ताव यिनीहरूले ल्याउनुपर्छ भन्ने कुरा मैले चाहिँ तपाईँलाई यही कुराहरू राखेँ।
हुन्छ अग्निशिखाजी, अत्यन्त महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, नमस्कार सर, हजुरलाई पनि धेरै धेरै धन्यवाद सर।
हजुर दर्शकवृन्द, हामी अग्निशिखासँग संवाद गऱ्यौँ। पक्कै पनि भुइँ मान्छेहरूको सरकार बनोस्, भुइँ मान्छेहरूले यो राज्य भएको, यो सरकार भएको अनुभूति गर्न सकुन्, अपनत्व, अस्तित्व र अधिकार सुनिश्चित भएको प्रत्याभूत गर्न सकुन् अब बन्ने नयाँ सरकारले। विगतमा पुरानाहरूले जनतालाई धोका दिए, अब नयाँले धोका नदेऊन्, जनतासँग गरेका बाचा पुरा गरून् भन्ने यो संवादको निष्कर्ष रह्यो। त्यसतर्फ नयाँ भनिएका शक्तिहरू पनि अघि बढेमा साँच्चै लामो समयसम्म यो देश निर्माणमा उनीहरू रहिरहनेछन्, जनताले विश्वास गरिरहनेछन् भन्ने यो हाम्रो छलफलको निष्कर्षसँगै आजको यस कार्यक्रमबाट म प्रस्तुता डिआर न्यौपाने सहित हाम्रो टिमलाई पनि बिदा दिनुहोस्। नमस्ते।